समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। काठमाडौँबाट सिरहा जाँदै गरेको मिनी बस सिन्धुलीमा दुर्घटना, 3 को मृत्यु, 5 जना घाइते। 28 जना सवार बा 3 ख 2359 नम्बरको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीद्वारा जानकारी। मृत्यु हुनेमा सुनसरीको इनरुवाका राम अवतार पण्डित, सप्तरीका लक्ष्मी देव र ठेगाना नखुलेका दलबहादुर श्रेष्ठ। बडा दशैंको सातौं दिन काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्र्याइयो। मन्दिरका पुजारीले फुलपातीको विधिपूर्वक पूजा आराधना, नेपाली सेनाको टुकडीद्वारा तोप पड्काएर हर्ष बढाई। परापूर्वकालदेखि नै काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्र्याउने परम्परा। हनुमान ढोकामा फुलपाती भित्र्याउँदा नेपाली सेनाद्वारा सैनिक मञ्च टुडीखेलमा फुलपाती बढाई समारोहको आयोजना। समारोहमा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि, फुलपाती बढाई, कवाज र नेपाली सेनाका विभिन्न गणले मार्च पास्ट प्रस्तुत। समारोहको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू र उच्च निकायका प्रमुखहरूद्वारा अवलोकन। बलात्कारको आरोपमा पदबाट राजीनामा गर्नुभएका कृष्णबहादुर महरा विरुद्ध लिखित उजुरी। पीडित महिला रोशनी शाही र उनका पति सँगै उपस्थित भएर महानगरीय प्रहरी वृत्त बानेश्वरमा महरा विरुद्ध जाहेरी दर्ता। लिखित जाहेरी दर्ता भएसँगै महरालाई प्रहरीले गिरफ्तार गर्ने सम्भावना पनि बढ्दो। महरा काण्डका दोषीमाथि कारवाही नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा आपत्ति व्यक्त। यौन दुर्व्यवहारको आरोप लागेपछि कृष्णबहादुर महरामाथि कारवाही गर्नुको साटो सरकार संरक्षणमा लागेको आरोप। सर्वसाधारणले दशैं समेत मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारले नियन्त्रण गर्न नसकेको सभापति देउवाको दावी। सरकारले जनताको अपेक्षा अनुसार कुनै काम गर्न नसकेको कंग्रेस नेता प्रकाशमान सिंहको टिप्पणी। जनताले मुलुकमा सरकार भएको अनुभूति गर्न समेत नपाएको नेता सिंहको भनाई। दशैंका लागि राजधानी काठमाडौँ छाडेर जन्मथलो जाने सर्वसाधारणको संख्यामा वृद्धि। असोज 5 गतेदेखि 17 गतेसम्म 19.5 लाखभन्दा बढीले उपत्यका छाडिसकेको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाई। सवारी साधनको आवत जावतमा पनि वृद्धि। हालसम्म 1,71,000 भन्दा बढी सवारी साधन भित्रिएका छन् भने 2 लाख भन्दा बढी बाहिरिएको जानकारी। 18,922 सवारी साधन कारवाहीमा परेको पनि ट्राफिक प्रहरीको भनाई। दशैं तिहारका समयमा पिङ खेल्नु अनिवार्य जस्तै मानिने भए पनि पछिल्लो समय पिङप्रति आकर्षण घट्दो। युवा पुस्ता प्रविधिमा रमाउन थालेपछि पिङ खेल्ने र चङ्गा उडाउने क्रम घटेको संस्कृतिविदहरूको भनाई। कला संस्कृति संरक्षण र संवर्धनका लागि राज्यले पनि नागरिकलाई झकझकाउनु पर्ने सरकारवालाहरूको भनाई। रोटे, चर्खे, लिङ्गे, जाँते पिङ खेल्ने परम्परा हराउँदै जाँदा नेपालीहरूको मौलिक संस्कृति पनि लोप हुँदै गएकोमा चिन्ता व्यक्त। चाडपर्वमा मासुका परिकार उपभोग गर्दा स्वास्थ्यको पनि उत्तिकै ख्याल गर्नुपर्ने चिकित्सकहरूको सुझाव। विशेष गरी एउटै खानेकुरा धेरै मात्रामा र पकाएको धेरै दिनसम्म खाँदा स्वास्थ्यमा नकारात्मक असर पुग्ने विज्ञहरूको भनाई। मिठाई लगायतका पकवान बजारबाट किनेको भन्दा घरमै बनाउनु उपयुक्त हुनेमा जोड। खानेकुराको सट्टा दही, मही, कागती र पुदिनाको जुस लगायतका घरमै बनाउन सकिने खानेकुरा उपभोग गर्न स्वास्थ्य कर्मीको सुझाव। परम्परागत झिझिया गीत गाएर तराईका बस्तीमा दशैंको रौनक सुरु। नौरथाभर नाचगान गरी झिझिया मनाउने प्रचलन। समाजमा कथित बोक्सी र तान्त्रिकले आफ्नो मन्त्र सिद्ध र प्रयोग गर्ने हुँदा त्यसको प्रकोप कम गर्न झिझिया गीत र नृत्य गर्ने परम्परा। झिझिया खेल्ने क्रममा किशोरीहरूद्वारा बोक्सी सराप्दै आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्ने प्रचलन। झिझियामा गाग्रोभित्र माटोको दियो बाली टोलभरि घुमाइने प्रचलन। नाच्ने किशोरीलाई प्रोत्साहित गर्न भेटी उपहार दिने चलन। धनकुटाको मूलघाट स्थित विश्रान्ति मन्दिर वृद्धाश्रमका वृद्ध वृद्धालाई दशैंले छोएन।
आफ्नै सन्तान र आफन्तका कारण आश्रममा जीवन व्यतीत गर्न बाध्य वृद्ध वृद्धाहरू दशैंमा मन खिन्न बनाएर बस्न बाध्य। विश्रान्ति मन्दिर वृद्धाश्रममा आश्रित 43 जना वृद्ध वृद्धालाई न त दशैंको चिन्ता न त खुसी। दशैं लगायतका अन्य चाडबाडहरू परिवारसँगै रमाएर मनाउने पर्व भए पनि वृद्ध आश्रममा आश्रितहरू मन भुलाउन भजन कीर्तनमा रमाउँदै। सरकारले दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गरेर खसी बोकाको मूल्य तोकिदिएपछि व्यापारीहरू मारमा। सरकारले दशैंका लागि प्रति केजी 550 रुपैयाँ तोकेपछि काठमाडौँ आएका व्यापारीहरू लाखौंको घाटा बेहोर्न बाध्य। सरकारले आफू खुसी मूल्य तोकिदिँदा आफूहरूले लाखौंको घाटा बेहोर्नु परेको भन्दै व्यापारी आक्रोशित। किसानसँग प्रति केजी 600 रुपैयाँमा ल्याएको खसी बोका 550मा बिक्री गर्दा भएको घाटा कसले बेहोर्ने भन्नेमा व्यापारीको चिन्ता। फुलपातीको दिन भएको खसी व्यापारबाट निराश भएको व्यापारीहरूको भनाई। तनहुको ऐतिहासिक स्थल तनहुँ सुर पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा। तनहुँ सुरको सेनवंशी राजाको दरबारको इतिहास भग्नावशेष रूपमा परिणत हुँदै। सेनवंशी राजाको समयमा न्याय निसाफ गर्न प्रयोग गर्ने गद्दी चौतारा संरक्षणको पर्खाइमा। नेपालीको घर आँगनमा विजया दशमीको रौनक बढेसँगै सहर बजार रित्तिँदै। दार्चुला सदरमुकाम खलङ्गामा व्यापार, रोजगारी, पढाइ र कामको सिलसिलामा बस्दै आएका सर्वसाधारण थाक थलो फर्किन सुरु। स्वदेश र विदेशमा रहेका आफन्तजन घर पुगेपछि सबैमा उमङ्ग। दशैंको दिन काठमाडौँ उपत्यकामा नेपाली सेनाले निशुल्क बस सेवा सञ्चालन गर्ने। टीकाको दिन उपत्यकामा सार्वजनिक सवारी साधन न्यून मात्रामा सञ्चालन हुने। उपत्यकामा बिहान 8 बजेदेखि राति 8 बजेसम्म विभिन्न 7वटा रुटमा 21वटा बस सञ्चालन हुने। भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै नारायणी नदीमा नेपालकै सबैभन्दा लामो जलयात्रा सञ्चालन। चितवन, तनहुँ र नवलपुरको सिमानामा बग्ने नारायणी नदीमा सञ्चालन गरिएको जलयात्राको लम्बाइ 45.5 किलोमिटर रहेको जानकारी। चितवनको कालीखोलादेखि भरतपुरको काभ्रे घाटसम्म जल यातायात सुरु गरिएको आयुष्मा मोटर बोट कम्पनीको भनाई। सुरुवाती अवस्थामा 2वटा मोटर बोट सञ्चालन गरेकोमा आगामी 2 महिनाभित्र एउटा स्मल क्रुज थप्ने कम्पनीको तयारी। चितवनको मात्रै नभएर नेपालकै पर्यटन प्रवर्धनमा जल यातायातले टेवा पुर्याउने कम्पनीको विश्वास। दशैंको अवसरमा सनराइज बैंकले निशुल्क बस यात्राको सुविधा दिने। आफ्नो 12औं वार्षिक उत्सवको अवसरमा महान चाड दशैंको टीकाको दिन निशुल्क बस सञ्चालन गर्न लागेको जानकारी। काठमाडौँको बुढानीलकण्ठदेखि लगनखेल र चक्रपथ परिक्रमाको रुट सेवा दिने बैंकको भनाई। देशभरका आफ्ना प्रमुख शाखा कार्यालय दशैं बिदामा पनि निश्चित अवधि खुल्ला राख्ने बैंकहरूको घोषणा। सेवाग्राहीको आवश्यकता सम्बोधन गर्नका लागि दशैं बिदामा पनि बैंक खुल्ला राख्ने निर्णय गरिएको बैंकहरूको भनाई। गण्डकी प्रदेश सरकार र देवघाट गाउँपालिकाको आर्थिक सहयोगमा देवघाट गाउँपालिकामा हाट बजार सञ्चालन। प्रदेश सरकारको 13 लाख तथा देवघाट गाउँपालिकाको 3 लाख रुपैयाँ सहयोगमा बजार सञ्चालन गरिएको कृषि सङ्कलन केन्द्रद्वारा जानकारी। देवघाट गाउँपालिकाको 5वटै ओडालाई समेटेर स्थापना गरिएको हाट बजारबाट विशेष गरी वडा नम्बर 5 र 3 का सेवाग्राहीहरू लाभान्वित हुने। स्थानीय स्तरमा हाट बजार सञ्चालन भएपछि सर्वसाधारण पनि खुसी। आगामी एक हप्तासम्म मनसुनको प्रभाव सामान्य रहने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। दशैंमा मौसमी गतिविधिले कुनै प्रभाव नपार्ने महाशाखाद्वारा जानकारी। पाँच थरको याङवरक गाउँपालिका वडा नम्बर 2 स्थित बर्मे गाउँ विकासका हरेक दृष्टिकोणले पछि पर्दै। याङवरक गाउँपालिका वडा नम्बर 2 मा पर्ने बर्मे गाउँमा जम्मा 17 घर परिवारको बसोबास। पाँच थरको उत्तरी क्षेत्रको सबैभन्दा अन्तिम बस्ती भए पनि सडक सञ्जालले छुन सकेन।
सञ्चार सुविधा, सडक, शिक्षा, स्वास्थ्य सहितका आधारभूत आवश्यकताबाट पनि वञ्चित। कुनै समय धान मकै रोपेर 3 महिना खाने अन्न समेत जोहो गर्न हम्मे हम्मे पर्ने चुरे क्षेत्रका बासिन्दा बहुतले खेती गरेर राम्रो आम्दानी गर्न सफल। झापाको मेचीनगर र इलामको रोङ सीमा क्षेत्रका बासिन्दाले एउटै जग्गामा सुपारी, अलैँची र केरा खेती गरेर आम्दानी गर्दै। रोजगारीका लागि भारतका विभिन्न सहर पुगेर फर्किएका युवा पनि आफ्नै बारीमा खेतीमा व्यस्त। इराक सरकार विरोधी प्रदर्शनमा मृत्यु हुनेको संख्या 60 पुग्यो। इराकमा पछिल्लो 4 दिन यता सरकार विरोधी प्रदर्शन जारी। प्रधानमन्त्री अदेल अब्देल महादीद्वारा प्रदर्शनकारीहरूको जायज माग सम्बोधन गरिने प्रतिबद्धता। इराकमा पछिल्लो समय बढ्दो बेरोजगारी, भ्रष्टाचार लगायतका विषय केन्द्रित स्वतःस्फूर्त आन्दोलन गत मंगलबारबाट सुरु। प्रधानमन्त्री मेहादीका लागि इराकमा चर्कदो हिंसात्मक प्रदर्शन पछिल्लो एक वर्ष यताकै चुनौती। भारत प्रशासित काश्मीरमा शनिबार आतंकवादी आक्रमण, एक प्रहरी र एक पत्रकार सहित 10 जना घाइते। आतंकवादीले काश्मीर स्थित अन्तर्नाग जिल्लाको आयुक्त कार्यालय अगाडि बम आक्रमण गरेको भारतीय सञ्चार माध्यमको भनाई। आक्रमणकारीको खोजी भइरहेको जम्मू काश्मीर प्रहरीको भनाई। अमेरिकी राष्ट्रपतिमाथि महाअभियोग लगाउने सम्बन्धमा अनुसन्धान गरिरहेका डेमोक्रेटिक सिनेटरले मागे राष्ट्रपति कार्यालय व्हाइट हाउससँग जानकारी। सिनेटरहरूबाट ट्रम्प र युक्रेनका राष्ट्रपति बीच भएको टेलिफोन वार्ताका बारेमा जानकारी दिन माग। जुलाई 25मा ट्रम्प र जेलेन्स्की बीच भएको थियो टेलिफोन संवाद। संवादमा ट्रम्पले युक्रेनका राष्ट्रपतिलाई अमेरिकी पूर्व उपराष्ट्रपति जो बाइडेन र उनका छोरा हन्टर बाइडेनमाथि भ्रष्टाचार आरोपमा अनुसन्धान गर्न गरेका थिए आग्रह। तल्लो सदनका 3 कमिटीद्वारा कुराकानीको जानकारी 18 अक्टोबरभित्र उपलब्ध गराउन व्हाइट हाउसलाई आदेश। अफगानिस्तानको उत्तरी प्रान्तमा तालिबान लडाकु समूह लक्षित हवाई र भूमिमा गरिएको कारवाहीमा परी 50 भन्दा बढी लडाकुको मृत्यु। कारवाहीमा 3 दर्जन भन्दा बढी लडाकु घाइते भएको प्रान्तीय सरकारद्वारा जानकारी। तालिबान विद्रोहीबाट हाल प्रान्तीय राजधानी तालुखान सहरलाई कुनै खतरा नरहेको समाचार एजेन्सी सिन्वाद्वारा जानकारी। छिट्टै खवाजा घर जिल्लामा आतंककारी विरुद्ध अभियान सुरु गर्ने सरकारी सुरक्षा बलको तयारी। आईसीसी टी20 विश्वकप छनौट क्रिकेटको तयारीका रूपमा रहेको 5 देश सहभागी श्रृङ्खलाको पहिलो खेलमा ओमान 7 विकेटले विजयी। टस जितेर पहिले ब्याटिङ रोजेको हङकङले बनाएको थियो निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 96 रन। जवाफी ब्याटिङमा उत्रिएको ओमानले 13.5 ओभरमा जम्मा 3 विकेटको क्षतिमा भेटायो लक्ष्य। श्रृङ्खला अन्तर्गत नेपालले सोमबार नेदरल्यान्ड्स, बुधबार आयरल्यान्ड र बिहिबार आयोजक ओमानसँग प्रतिस्पर्धा गर्ने। प्रतियोगितामा सहभागी देशमा नेपाल बाहेक अन्य सबै टिमले विश्वकप छनौट खेल्ने। लियोनल मेसीसँगको सम्बन्ध राम्रो बनाउन नसकेपछि बार्सिलोनाद्वारा अर्को सिजनलाई एन्टोनियो ग्रिजम्यानलाई बेच्न सक्ने सम्भावना। ग्रिजम्यानलाई अर्को सिजन पीएसजीबाट पूर्व खेलाडी नेइमारलाई भित्र्याउन क्लबले प्रयोग गर्न सक्ने फ्रेन्च पत्रिकाको अनुमान। 108 मिलियन पाउन्डमा बार्सिलोना भित्रिएका ग्रिजम्यानबाट बार्सिलोनामा मिश्रित सुरुवात। टेस्ट क्रिकेटमा भारतीय क्रिकेटर रोहित शर्माको नयाँ कृतिमान। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।